2 करोड 74 लाख धरौटी बुझाएसँगै रवि लामिछाने जेलमुक्त हुन्छन्। रवि लामिछाने, जीबी राई र छविलाल जोशी लगायतका केही सहकारी सञ्चालक, कर्मचारी र व्यक्तिहरूलाई जम्मा 10 करोड रुपैयाँ बराबरको बिगो दाबी गरिएको थियो र सोही बिगोमध्ये रविको भागमा मात्रै 2 करोड 74 लाख रुपैयाँ बराबरको बिगो दाबी गरिएको थियो। अन्तत रविले आफूलाई दाबी गरिएको पुरै बिगो धरौटी तिरेर जेल बाहिरै बसेर मुद्दा लड्न पाउने सुविधा पाएका छन्। रवि जेलमुक्त भएसँगै रवि समर्थकहरू अत्यन्तै खुसी देखिएका छन्। शुक्रबार रविको स्वागतमा युवाहरूको जनसागर नै उर्लिएको थियो। यता रवि समर्थक खुसियाली मनाइरहेसँगै उनका विरोधीहरू पनि आलोचना गरेर थाकेका छैनन्। कसैले त यो समेत भनिरहेका छन् कि यदि रविले सहकारी ठगी नगरेको भए आफ्नो बिगो बराबरको धरौटी किन बुझाए? यदि उनले सहकारी ठगी नगरेको भए यत्रो रकम उनीसँग कहाँबाट आयो? आउनुहोस् आजको यो भिडियोमा हामी रवि लामिछानेलाई अदालतले तोकेको 2 करोड 74 लाख रुपैयाँ कहाँबाट आयो, खासमा उनी सहकारी ठगीको आरोपमा दोषी छैनन् भने यति ठुलो रकम कसरी जुटाउन सके, पैसाको स्रोत, धरौटी र बिगोको अर्थ र यथार्थबारे कुरा गर्नेछौँ। सर्वप्रथम बुझौँ धरौटी भनेको के हो। धरौटी कुनै सजाय होइन। धरौटी भनेको अदालतले अभियुक्त भाग्न नदिन राख्ने सुरक्षा रकम हो। यो रकम नगद पनि बुझाइन्छ, तर धेरैजसो यस्तो रकम बैंक ग्यारेन्टीको रूपमा बुझाइन्छ। र बैंक ग्यारेन्टी भनेको यदि अभियुक्त फरार भयो भने त्यो पैसा हामी तिर्दिन्छौँ भनेर ग्यारेन्टी बस्नु, जसको मतलब धरौटीमा देखाइएको रकम सधैँ अभियुक्तकै नगद हुँदैन, कहिलेकाहीँ बैंकिङ र अरू पक्षको भरोसामा पनि हुन्छ। अदालतले धरौटी रकम माग गरिसकेपछि अभियुक्त वा उनको तर्फबाट बैंकमा जान्छन् र बैंकले त्यस रकम बराबरको जग्गा, फिक्स डिपोजिट वा ग्यारेन्टी लिएर अदालतलाई ग्यारेन्टी दिन्छ। मतलब रवि लामिछाने 2 करोड 74 लाख रुपियाँ नगद बोकेर अदालत गएका होइनन्। यो रकम बैंकको कागजपत्र, ग्यारेन्टी र सम्पत्तिको आधारमा अदालतलाई बुझाइएको हो। अब कुरा गरौँ रवि लामिछानेसँग यत्रो सम्पत्ति कसरी आयो होला। उनको पत्रकारिता करियर लामो छ। नेपाल र अमेरिकामा काम गर्दा उनले टेलिभिजन र मिडिया क्षेत्रबाट राम्रो आम्दानी गरे। सिधा कुरा जनतासँग एउटा टेलिभिजन कार्यक्रम मात्र होइन, त्यो एउटा ब्रान्ड थियो। स्पोन्सरसिप, विज्ञापन, डिजिटल माध्यमबाट करोडौँ रुपियाँ बराबरको कारोबार हुन्थ्यो। यी कुराहरूले उनलाई आर्थिक रूपमा सक्षम बनाए। र अर्को कुरा, रवि अब केवल एक व्यक्ति मात्र होइनन्, उनी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष पनि हुन्। हजारौँ समर्थक, शुभेच्छुक र सहयोगीहरू छन्। धरौटी रकम बुझाउन पार्टीको सहयोग, समर्थकहरूको जग्गा वा बैंक ग्यारेन्टीको सहयोग हुन सक्छ। कानुनले धरौटी अभियुक्तकै व्यक्तिगत सम्पत्तिबाट हुनुपर्छ भनेर तोकेको छैन। त्यसैले यस्ता रकम जुटाउन कानुनी रूपमा सम्भव छ। सबैभन्दा धेरै सोधिने प्रश्न हो, यदि सहकारी ठगी गरेको छैन भने यति ठुलो पैसा कहाँबाट आयो? र यसको जवाफ हो, यो पैसा सहकारीबाटै आएको हुनु जरुरी छैन। अदालतले उनलाई दोषी प्रमाणित नगरेसम्म धरौटी बुझाउनु सजाय होइन। धरौटी रकम जफत हुँदैन जबसम्म दोषी ठहर हुँदैनन्। त्यसैले यो रकम ठुलो देखिए पनि यो पैसा भने अनैतिक वा अवैध भन्ने प्रमाण होइन।